दर्शकवृन्द नमस्कार। संसारलाई ख्रिस्टमा जित्ने मण्डलीको प्रस्तुति कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाशको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। यस कार्यक्रमको उद्देश्य जीवित परमेश्वरको प्रेम तपाई समक्ष बाँड्नु हो। परमेश्वर हाम्रो जीवनको स्रोत हुनुहुन्छ। लौ त अब लागौं आजको नयाँ श्रृङ्खलातर्फ।
बिरामीहरूलाई नै वैद्यको खाँचो पर्दछ। जो असल छ उसलाई खाँचो पर्दैन, तर जो खराब छ, जसलाई सहायता चाहिएको छ, उनीहरूलाई सहायता दिनलाई म आएको। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। जसरी यो छोरा हराएको थियो, ऊ पिता कहाँ फर्केर आयो, उसको पिताले उसलाई पुनर्स्थापना गर्यो। त्योभन्दा हजार गुणा असल परमेश्वर तपाईँ र मेरो हुनुहुन्छ, जसै आज हामी उहाँ कहाँ फर्केर आउँदछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline today with प्रकाशमा आजको दिनमा म तपाईँलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु र म तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा आजको दिनमा बाँड्नेछु। साँच्चै नै आज हामी परमेश्वरलाई परमेश्वरको वचनद्वारा चिन्न सक्छौँ। परमेश्वर को हुनुहुन्छ, आज उहाँले के गर्नुहुन्छ, यो सबै कुरा हामी परमेश्वरको वचनमा थाहा गर्न सक्छौँ। परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन शक्तिशाली छ, अनि परमेश्वरको वचनले चाहिँ आज परमेश्वरको चिनारी तपाईँ र मलाई दिएको छ। आज हाम्रो हातमा पाएको यो पवित्र धर्मशास्त्रले चाहिँ आज हाम्रो परमेश्वर को हुनुहुन्छ भनेर उहाँको वचनले हामीलाई सिकाउँदछ। वचनले भन्दछ आज उहाँको वचन चाहिँ शक्तिशाली छ, अनि हामी उहाँको वचनद्वारा आज हामी परमेश्वरलाई चिन्न सक्छौँ। आज परमेश्वर तपाईँ र मेरो पिता हुनुहुन्छ। वचनले चाहिँ हामीलाई यही कुरा सिकाउँदछ। आज स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर चाहिँ तपाईँ र मेरो पिता हुनुहुन्छ, तपाईँ र मेरो उहाँ बुवा हुनुहुन्छ, तपाईँ र मेरो उहाँ बाबा हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले यही कुरा घरि न घरि आफ्नो चेलाहरूलाई सिकाउनु भयो, आफ्नो भिडहरूलाई। आज जसले उहाँलाई सुन्दथे, प्रभु येशू ख्रीष्टले आज यो कुरा देखाउन संसारमा आउनुभयो कि आज हाम्रो परमेश्वर पिता हुनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई जस्तै आज हामी हेर्दछौँ, आज हामी प्रभु येशू ख्रीष्टलाई हेर्दा चाहिँ आज हाम्रो पिता कस्तो हुनुहुन्छ भन्ने कुरा आज हामी यीशुलाई हेरेर आज हामी थाहा गर्न सक्दछौँ। प्रभु येशू ख्रीष्ट जहिले पनि भिडहरूसँग हुनुहुन्थ्यो। आज हजारौँ भिडहरूले यीशुलाई पछ्याउँदथ्यो। अनि प्रभु येशू ख्रीष्टको सेवकाईलाई तपाईँ र मैले हेर्ने भने उहाँले रोगीहरूलाई निको पार्नुभयो। हामीले हेर्ने भने कहिले पनि सुन्दै नसुन्ने, आजीवन नसुन्नेहरूको सुन्ने बनाउनु भयो। जन्मिँदाको अन्धोहरूलाई उहाँले छुनुभयो, निको पार्नुभयो। हामी जान्दछौँ मरेको लाजरसलाई यीशुले जीवित पार्नुभयो है। हामी आश्चर्य कर्महरू प्रभु येशू ख्रीष्टको जीवनमा कयौँ हामी देख्दछौँ। उहाँले हजारौँ हजारौँलाई दुईटा रोटी पाँचवटा माछाद्वारा उहाँले खुवाउनु भयो है। आज उहाँले अद्भुत कामहरू मानिसहरूको बिचमा उहाँले गर्नुभयो। अनि प्रभु येशू ख्रीष्ट आफ्नो भिडहरूलाई अनि घरि न घरि प्रभु येशू ख्रीष्टले धेरै समय चाहिँ आफ्नो चेलाहरूलाई उहाँले सिकाउनुहुन्थ्यो। उहाँ कहाँ आउनेहरूलाई जहिले पनि परमेश्वरको राज्यको बारेमा उहाँले सिकाउनुहुन्थ्यो। अनि हामी यो सबै कुरा हामी सुसमाचारको पुस्तकमा हामी यो उल्लेख गरेको पाउँदछौँ। अनि सबै कुरा प्रभु येशू ख्रीष्टले गर्नुभएको सबै कुरा त आज यहाँ उल्लेख गरेको छन्। यूहन्नाले यसरी भन्दछन्, यूहन्नाको लेखले यदि येशू ख्रीष्टले गर्नुभएको सबै कुरा चाहिँ उल्लेख गर्नु थियो भने, सबै कुरालाई लेख्नु थियो भने चाहिँ आज अट्ने थिएन है। उसले यसरी डिफाइन गरेको छ, सबै कुरा चाहिँ लेख्नु हो भने यो लेखेर यो अट्ने थिएन। त्यति साह्रो प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा जब संसारमा आउनुभयो उहाँले कामहरू गर्नुभयो। अनि उहाँले गर्नुभएको कामहरू आज हामी सुसमाचारको पुस्तकमा हामी उल्लेख भएको पाउँदछौँ। अनि साँच्चै नै अनि प्रायः जस्तो प्रभु येशू ख्रीष्टले चाहिँ भिडहरूलाई, आफ्नो चेलाहरूलाई चाहिँ उखानहरू दृष्टान्तद्वारा सिकाउनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले उखान दृष्टान्तहरूद्वारा सिकाउँदा पनि कारणहरू हुँदथ्यो, किन प्रभु येशू ख्रीष्टले भन्यो। अनि धेरै कारणहरूद्वारा प्रभु येशू ख्रीष्टले उखानहरू भन्नुहुन्थ्यो। उदाहरणको लागि हामीले लुकाको पुस्तकमा हामी यसरी पाउँदछौँ, तिनीहरू निराश नहुन् र सधैँ प्रार्थना गरून् भनेर प्रभु येशू ख्रीष्टले एउटा उखान उनीहरूलाई सुनाउनु भएको छ, जो म तपाईँलाई आजको दिनमा बाँड्ने छुइनँ। तर हामी लुका 15 अध्यायमा आउँदा चाहिँ प्रभु येशू ख्रीष्टले तिनवटा कथा बताउनु भएको छ है। अनि त्यो तिनवटा कथाद्वारा आफ्नो भिडहरूलाई सिकाउनु भएको छ। तर किन सिकाउनु भयो भन्ने उत्तर पनि हामी यो लुका 15 अध्यायमा पाउँदछौँ। लुका 15 अध्यायमा हामी यो पाउँदछौँ, कर उठाउनेहरू र पापीहरू उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्छ र तिनीहरूसँग खानपिन गर्छ भनी फरिसीहरू र शास्त्री गनगनाउन लागे।
यो प्रभु येशू ख्रीष्ट भिडहरूसँग हुनुहुन्थ्यो। अनि यहाँ शास्त्री फरिसीहरू जो चाहिँ धर्मशास्त्रको विज्ञहरू थियो त्यो समयमा कि यो मानिस चाहिँ जो आफूलाई धर्मगुरु भन्दछ, जसले गुरु भन्दछ आफूलाई, जसले आफूलाई शिक्षक भन्दछ, जसले आफूलाई व्यवस्थाको शिक्षक भनेर भन्दछ, जसले आफ्नो चेलाहरूलाई लिएर हिँड्दछ, तर यस मानिस चाहिँ पापीहरूसँग सँगै बस्छ, पापीहरूसँग भोजन गर्छ भनेर उनीहरू रिसाए भन्छ वचनले। अनि त्यो समयमा चाहिँ प्रभु येशू ख्रीष्टले तिनीहरूलाई है, तिनीहरूसँग उहाँले बोल्दै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पापीको मित्र हुनुहुन्छ। आज धेरैजना नराम्रोहरूसँग सङ्गत गर्न चाहँदैन, नराम्रोहरूलाई है पछि लाउँछ, तर प्रभु येशू ख्रीष्ट जसलाई चाहिँ आज जो अरूले नराम्रो भनेको व्यक्तिहरू, जसलाई अरूले नामले होइन पापी भनेर बोलाउँथ्यो, उनीहरूको घरमा यीशु जानुहुन्थ्यो, उनीहरूसँग समय बिताउनुहुन्थ्यो। यो कुरा चाहिँ आज यो शास्त्री फरिसीहरूलाई मन परेन। म तपाईँलाई आजको दिनमा बताउन चाहन्छु, आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पापीको मित्र हुनुहुन्छ। He is a best friend to the sinner. आज हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पापीको असल मित्र हुन्छ। पापीसँग कोही पनि सङ्गत गर्न चाहँदैन, तर प्रभु येशू ख्रीष्ट उनीहरूको घरमा जानुभयो, उनीहरूसँग भोजन गर्नुभयो, आज उनीहरूसँग समय बिताउनु भयो, उनीहरूसँग बोल्नुभयो। अनि यो कुराले चाहिँ हामी जान्दछौँ शास्त्री फरिसीहरू रिसाए। अनि त्यस समयमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यिनीहरूको बिचमा चाहिँ लुका 15 अध्यायलाई तपाईँले पढ्नुभयो भने तिनवटा घटना, तिनवटा हराएर भेटाएको कुरा प्रभु येशू ख्रीष्टले यहाँ बताउनु भएको छ। लुकाको पुस्तकमा हामी 15 अध्यायको 11 देखि 32 सम्म प्रभु येशू ख्रीष्टले एउटा कथा सुनाउनु भएको छ, जो म तपाईँलाई पढ्न चाहन्छु। अनि यो कथाद्वारा प्रभु येशू ख्रीष्टले केही आफ्नो भिडलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि आज यही कथाद्वारा हामी केही कुरा आजको दिनमा हेर्नेछौँ। तब उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छोले चाहिँ बुवालाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो धन सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो। यहाँ वचनले भन्दा प्रभु येशू ख्रीष्टले यसरी सुरु गर्नुभयो, यो एउटा बुवाको दुईटा छोरा छ, अनि एउटा छोराले चाहिँ कान्छो छोरोले चाहिँ बाउलाई भन्दैछ, हे मेरो पिता, मेरो भागमा पर्ने सबै सम्पत्ति मलाई दिनुहोस्। अनि उसले आफ्नो अंश मागेको छ। अनि बाउले पनि उसको छोराले मागे अनुसार उसको डिमान्डलाई उसले पुरा गरिदिएको छ। अनि त्यो सबै कुरा लिएर वचनले भन्दछ, समय बित्दा नबित्दै त्यो आफ्नो सम्पत्ति लिएर चाहिँ कान्छो छोरो बिरानो देशमा गएको छ र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो र त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउनु पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। अनि यहाँ देख्दछौँ बाउदेखि सम्पत्ति माग्यो, अंश लियो, अनि ऊ आफ्नो बाउदेखि टाढा देशमा ऊ गयो। सुख भोगमा उसँग पैसा थियो, सबै ऊ पैसामा उसले मोज मस्तीमा उडाउन थाल्यो। केही समय पछि वचनले भन्दछ, यीशुले भन्नुभयो त्यो ठाउँमा अनिकाल पर्यो अनि ऊ अबर पर्यो, ऊ अभावमा पर्यो। अनि ऊ काम खोज्दै खोज्दै जाँदा अन्तिममा हामी देख्दछौँ यो मान्छे चाहिँ सुँगुर चराउने काममा ऊ पर्यो। यति साह्रो यहाँ वचनमा भन्दछ, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि सुँगुरले खाएको उब्रेको चारो उसले खाने अवस्थामा ऊ पुग्यो। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बुवाको घरमा धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरमध्ये एउटा सरह तुल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखेर तिनी दयाले भरिए र दौडिएर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरा भनिने योग्यको छैन है। अनि आज हामी यहाँ पाउँदछौँ प्रभु येशू ख्रीष्टले यो कथाद्वारा उहाँले बोलिरहनु भएको छ। किन बोल्नुभयो भन्दा चाहिँ त्यहाँ कोही कोही मानिसहरू थियो जसले चाहिँ यो भने, यो मानिस त आएर पापीहरूसँग खान्छ, पापीहरूसँग सङ्गत गर्छ। अनि हामी यहाँ यही कारणले है यो प्रभु येशू ख्रीष्टले यो घटना बताइरहनु भएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले तीनटा हराएको विषयमा उहाँले बोल्नुभएको छ। जब शास्त्री फरिसीहरू रिसाए नि, प्रभु येशू ख्रीष्टले एकदेखि अर्को अनि तेस्रो कथा उहाँले बाँड्नु भएको छ। अनि पहिलोमा चाहिँ उहाँले आज हराएको भेडाको बारेमा उहाँले बोल्नुभएको छ। एउटा मान्छेको है 100वटा भेडा हुन्छ, त्यो 100वटा भेडामध्ये एउटा हराउँछ अनि त्यो हराएको भेडालाई खोज्न ऊ जान्छ है। अनि यहाँ प्रभु येशू ख्रीष्टले हराएको है भेडाको विषयमा पहिलो दृष्टान्त कथा उहाँले बोल्नुभएको छ। अनि एउटा गोठालोसँग, अनि हामीले यो कथालाई हेर्दै गर्दा चाहिँ त्यो गोठालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो हराएको व्यक्ति र चाहिँ तपाईँ र म थियौँ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई खोज्दै उहाँ आउनुभयो। वचनले भन्दछ उहाँ हराएकोलाई खोज्न र हराएकोलाई बचाउनलाई म आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि यो कथामा पनि है आज जुन व्यक्तिलाई चाहिँ सबैले अयोग्य ठान्दथ्यो, पापी भनेर भन्दथ्यो, कर उठाउनेहरू उनीहरूसँग सङ्गत गरेको कारणले चाहिँ प्रभु येशू ख्रीष्टसँग यी शास्त्री फरिसी रिसाएको कारणले प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, कारण चाहिँ म हराएकोहरूलाई खोज्नलाई म आएको। प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभएको छ, बिरामीहरूलाई नै वैद्यको खाँचो पर्दछ, जो असल छ उसलाई खाँचो पर्दैन, तर जो खराब छ, जसलाई सहायता चाहिएको छ उनीहरूलाई सहायता दिनलाई म आएको। अनि प्रभु येशू ख्रीष्टले अर्को हराएको सिक्काको विषयको कथालाई उहाँले भन्नुभयो। अनि तेस्रोमा आउँदा हराएको छोराको विषयमा प्रभु येशू ख्रीष्टले यो तिनवटा क्रमैसँग उहाँले है यो कथाद्वारा भिडलाई अनि यी मानिसहरूसँग उहाँ बोल्नुभयो। अनि हराएको भेडाको विषयमा तपाईँ र मैले हेर्ने हो भने यो हराएको भेडाले चाहिँ है आफूलाई भेटाउन सक्दैन थियो। ऊ आफै आफै आफ्नो मालिक कहाँ आउनु सक्ने अवस्था ऊ थिएन। हामी यहाँ देख्दछौँ मालिक गएर उसलाई भेटाएको। आज कोही बेला आज हाम्रो जीवनमा आज हामी आफै परमेश्वर कहाँ आउन नसकेको अवस्था भएकै कारणले परमेश्वर तपाईँ र मलाई खोज्दै आउनुभयो। हामी जसरी त्यो एउटा एक्लो भेडा एक ठाउँमा अल्झिएर है ऊ आफू घर आउनु नसक्ने अवस्थामा जसरी थियो त्यस्तै अवस्थामा तपाईँ र म थियौँ। अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई खोज्दै आउनुभयो। अनि हराएको सिक्का अनि हराएको छोराको विषयमा हामीले हेर्ने हो भने यो छोराको बारेमा हामीले पढ्दै गर्दा चाहिँ हामीले एउटा कुरा चाहिँ जान्दछौँ, यो छोरा हरायो। यो छोरा हरायो भन्नुको मतलब आफ्नो बाउको उपस्थितिदेखि ऊ गयो, आफ्नो बाउलाई लत्याएर ऊ गयो। एउटा कुरा चाहिँ उसले गरेको छ, ऊ चाहिँ आफ्नो बुवा कहाँ फर्केर आएको छ। उसले निर्णय गरेको छ, उसको निर्णय, उसले गरेको निर्णयको कारणले चाहिँ ऊ आफ्नो बाउ कहाँ फर्केर आएको छ। वचनले भन्दछ उसको चेत खोल्यो अनि उसको चेत खोल्दा चाहिँ उसले यो कुरा सम्झना गर्न थाल्यो, ओहो मेरो बुवाको घरमा त नकुरहरू पनि भरपेट खाएर अगाउने, टन्न खाएर उबार्ने गर्दछन्, तर म त आज यो ठाउँमा आएर ऊ पनि कसैको नोकुर भएर बसेको थियो। उसको घरको नोकुरहरूलाई उसले सम्झिँदैछ, ऊ पनि नोकुर भएर कसैको घरमा छ, तर ऊ कस्तो नोकुर बनी पठायो। ऊ चाहिँ त्यो घरको त्यो मालिकले उसलाई सुँगुरको चारो उब्रेको खाने उसलाई छोडिदियो। उसको मालिक, असल मालिक उसले पाएन, उसको मालिकले चाहिँ उसलाई लगेर घरमा खुवाएको कुरा पाउँदैन। अनि उसले सोच्दैछ मेरो बुवा असल बुवा हुनुहुन्थ्यो, उहाँले त उहाँको घरमा भएको नोकुरहरूले पनि भरपेट खाएर उब्रेछ। उसको चेत खुल्यो अनि उसले भन्दछ म अब मेरो बुवा कहाँ म फर्केर जानेछु, म मेरो बुवालाई भन्नेछु मैले स्वर्गीय र तपाईँको विरुद्धमा मैले पाप गरेको छु, अब म तपाईँको बुवा भनिने योग्यको छैन। अनि ऊ फर्केर गएको छ, बुवा कहाँ फर्केर गयो। ऊ हराएको छ तर आफूले है ऊ निर्णय गरेर आफ्नो पिता कहाँ फर्केर आएको छ। हामीले तपाईँ र मैले हेर्ने हो भने यो कथामा बुवाले आफ्नो छोरालाई गुमाएको छ अनि छोराले बुवालाई गुमाएको छ है, अनि अलग भएको छ, बाउ छोरादेखि छोरा अलगदेखि। अनि म प्रभु येशू ख्रीष्टले यो कुरा पनि देखाउँदै हुनुहुन्छ, पापले जहिले पनि अलग गर्दछ। हामीले सृष्टिमा हेर्ने हो भने परमेश्वरको वचनमा तपाईँ र मैले अब आदमको बगैँचामा हामी तपाईँ र म फर्केर जाने हो भने परमेश्वरले मानिसलाई उहाँको स्वरूप, उहाँको सम्मानमा उहाँले बनाउनु भयो, तर मानिसमा पाप आएको कारणले मानिसहरू परमेश्वरबाट अलग भयो। मानिसको पहिलो पापले चाहिँ मानिसलाई परमेश्वरबाट अलग गरेको छ। आज हाम्रो पापले जहिले पनि आज हामीलाई परमेश्वरबाट अलग पार्दछ। यहाँ तपाईँले यो कथामा पढ्नु भने बाउसँग छोरा आउँदैछ, भन्दैछ हे पिताज्यू हिस्सामा पर्ने सम्पत्ति तपाईँले मलाई दिनुहोस् भनेर भनेको छ। त्यहाँदेखि हामी कुनै वाद विवाद हामी यहाँ देख्दैनौँ। उसले मागेको छ अनि उसले मागेको कुरा उसको बाउले दिएको छ। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो परमेश्वरले चाहिँ आज हामी प्रत्येकलाई सो इच्छामा राखिदिनु भएको छ। हाम्रो परमेश्वरले मानिसलाई चाहिँ तपाईँ र मलाई रोबोट जस्तो बनाउनु भएको छैन, हामीलाई ब्याट्री लाएर उहाँले छोड्नु भएको छैन। रोबोट भनेको हामी जान्दछौँ, ब्याट्री लायो भने तपाईँ जस्तो चाहनुहुन्छ तपाईँको हातमा रिमोट हुन्छ, तपाईँ लेफ्ट लानु चाहे राइट चाहे त्यो जता पनि जान्छ, किन तपाईँ त्यसलाई चलाउनुहुन्छ। आज परमेश्वरले रोबोट जस्तो मानिसलाई बनाउनु भएको छैन। तपाईँ र मैले पाएको सबैभन्दा असल कुरा थाहा छ के हो? सो इच्छा परमेश्वरले मानिसमा हालिदिनु भएको छ। तपाईँ कस्तो जीवन जिउन चाहनुहुन्छ त्यो तपाईँको हातमा छ, किनकि परमेश्वरले तपाईँभित्र सो इच्छा राखिदिनु भएको छ। हामीले वचनमा हेर्ने हो भने, हामी आदमको बगैँचामा हामीले हेर्ने हो भने हामी यो पाउँदछौँ। उत्पत्ति 2 अध्यायको 15 देखि 17 सम्म तपाईँले पढ्नुभयो भने परमप्रभु परमेश्वरले मानिसलाई आदमको बगैँचामा लानुभयो, त्यसको हेरचाह र गोडचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसहरूलाई यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तैँले नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो तँ निश्चय नै मर्नेछस्। परमेश्वरले अगाडि नै भन्नुभएको थियो। हेर्नुहोस् है, आज एक्कासी घटेको कुरा होइन, परमेश्वरले भन्नुभयो। किन हामीले परमेश्वरले उनीहरूलाई रोबोट बनाउनु भएको छैन, सो इच्छा राखिदिनु, उनीहरूले खानु पनि सक्थ्यो नखानु पनि सक्थ्यो। हेर्नुहोस् है, परमेश्वरले तपाईँ र ममा सो इच्छा हालिदिनु भएको छ। आज परमेश्वरले कहिले पनि जबरजस्ती गरेर नखा भनेर त्यो रुखलाई छेकेर परमेश्वर बस्नु भएन, तर उनीहरूलाई आज्ञा चाहिँ गर्नुभयो। अनि त हामी जान्दछौँ परमेश्वरले भन्नुभएको विपरीत मानिसले गरी पठाएको छ। हामी उत्पत्ति 3 अध्यायको 6 आयौँ भने परमेश्वरले त भन्नुभएको थियो नि, तर उत्पत्ति 3:6 तपाईँले पढ्नुभयो भने जब स्त्रीले त्यस रुखको फल खानलाई र असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। यहाँ हेर्नुहोस्, आज हामी जान्दछौँ परमेश्वरले दिनुभएको सो इच्छा मानिसमा हामी देख्दछौँ सृष्टिदेखि नै। आजको दिनमा पनि परमेश्वरले तपाईँ र ममा सो इच्छा हालिदिनु भएको छ। तपाईँको हातमा छ तपाईँको जीवन कसरी तपाईँ अघि लाने, तपाईँलाई परमेश्वरले सो इच्छा दिनुभएको छ। यो असल कुरा आज हामीले पाएको छ। हामीले तपाईँ र मलाई है आज सो इच्छा परमेश्वरले हालिदिनु भएको छ। त्यो सो इच्छा अनुसार आज है मानिसले परमेश्वरको विरुद्धमा पाप गरी पठाए अनि परमेश्वरको विरुद्धमा है मानिसहरू अलग भयो है। सो इच्छा हामी देख्दछौँ, पिताले सो इच्छालाई मारेन, तँ बस्नै पर्छ मसँग, तँ मसँग त्यो मेरो है म मरेपछि मात्रै मेरो अंश तैँले पाउँछस्, यो बुवाले भनेको छैन है। तर उसले आफ्नो बुवालाई छोडेर टाढा गयो, टाढा देशमा गयो, आफ्नो बुवाको उपस्थितिदेखि बुवाको घरदेखि ऊ टाढा गयो। जब उसले आफ्नो घर छोड्यो नि, दुःख लाग्दो कुरा, ऊ आपतमा पर्यो। घरभन्दा असल कुरा केही पनि हुँदैन। आज कतिजना तपाईँहरू हस्पिटलमा हुनुहुन्छ होला, कतिजना तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तर जस्तै जीवनको जस्तो अवस्थामा पनि मान्छेले सोच्ने चाहिँ घर नै हो, किनभने घरभन्दा असल कुरा केही पनि हुँदैन है। हामीले ढल्किँदा चाहिँ हामी परदेशमा छौँ भने हामीलाई सम्झना आउने हाम्रो घर, घरभन्दा असल कुरा तपाईँ र मेरो निम्ति केही हुँदैन। तर यो छोरा है, दुःख लाग्दो कुरा, आफ्नो बुवाको घर छोडेर ऊ टाढा गयो है, ऊ टाढा गयो। ऊ टाढा गएको कारणले, आज उसको बाउको कारणले होइन, तर उसले गरेको निर्णयको कारणले ऊ दुःखमा पर्यो। तर पनि आज हामी असल कुरा चाहिँ यो छोराको विषयमा, ऊ जब उसले जाने नि, जब उसको चेत खुल्यो, ऊ खडा भयो। यहाँ वचनले भन्दछ ऊ उठेर आफ्नो बुवा कहाँ फर्केर गयो, अनि त्यो टाढा छँदा त्यसको बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भने, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म तपाईँको छोरा भनिने योग्यको छैन। तर बुवाले चाहिँ आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र फस्टाइराखेको पशु मारेर हामी खाएर आनन्द मनाऊ। यहाँ हामी परमेश्वर कस्तो हुनुहुन्छ भनेर पनि प्रभु येशू ख्रीष्टले देखाइरहनु भएको थियो यहाँ है यो भिडहरूलाई। अनि उहाँले त्यो मानिसहरू जसले है यो चाहिँ यो कर उठाउनेहरू, यो पापीहरू, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन, यिनीहरू खेर गएको, यिनीहरू काम नलाग्ने भन्नेहरूसँग प्रभु येशू ख्रीष्ट पनि समय बिताउनुहुन्थ्यो, उनीहरूसँग सङ्गत गर्नुहुन्थ्यो। त्यो कुरामा फरिसीहरू रिसाएको कारण प्रभु येशू ख्रीष्टलाई देखाउँदै हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर। अनि यो घटनाद्वारा यहाँ भन्दछ, जब उसले यो बुवाले आफ्नो छोरालाई देख्यो, मजाको कुरा, ऊ दौडेर आयो। यहाँ छोरा दौडेर आएको छैन, भन्नुको मतलब चाहिँ कहिले मेरो छोरा आउँछ भनेर उसले बाटो हेरेर बसिरहेको थियो। सायद मेरो छोरा आज फर्किन्छ होला, आज सायद है मेरो छोरा फर्किन्छ भनेर दिनै उसले बाटो हेरेर, त्यही भएर त परदेखि उसले आफ्नो छोरालाई चिन्यो अनि ऊ दौडेर गयो। छोरा, खास गरी छोरा दौडिनु पर्ने, तर बाउ यहाँ यो पिता दौडेर आएको कुरा प्रभु येशू ख्रीष्टले यहाँ बताउनु भएको छ। अनि यहाँ हामी तिनवटा कुरा यो बाउले गरेको छ। जसै ऊ फर्केर आयो, यहाँ वचनले भन्दछ उसले तिनलाई दयाले भरिए है। आज हाम्रो परमेश्वर दयाले भरिपूर्ण हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। दया भन्ने कुरा हामी सबैलाई मनपर्छ, तर वचनले भन्दछ परमेश्वर चाहिँ दयालु हुनुहुन्छ। आज हाम्रो परमेश्वर दया गर्ने परमेश्वर हुनुहुन्छ। अनि वचनले भन्दछ ऊ दौडेर गयो अनि तिनले उनलाई अँगालो हालेर चुम्बन गरे है। हामी यो कुरा किन इम्पोर्टेन्ट छ? यो मान्छे त सुँगुर चराएर, सुँगुरको चारो सायद मैलै मैला थियो होला, सायद उसको लुगाहरू पनि सबै फाटेको थियो होला है, उसको अवस्था नाजुक थियो होला। त्यो अवस्थालाई हेरेर बाउ त्यसले कुनै पनि फरक परेन। जस्तो अवस्थामा ऊ थियो नि त्यही अवस्थामा उसले आफ्नो छोरालाई अँगालो मार्यो अनि चुम्बन गर्यो भन्छ। अनि छोराले भन्दछ, हे पिता, मैले तपाईँको विरुद्धमा र है परमेश्वरको विरुद्धमा र स्वर्गको विरुद्धमा, तपाईँको विरुद्धमा मैले पाप गरेको छु, म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको नोकर सरह तपाईँले मलाई राख्नुहोस् है भन्दा तपाईँले पढ्नुहोस् त, हामी यहाँ पाउँदैन हो तैँले गल्ती गरिस्, अब तँ चाहिँ तैँले तेरो भएको अंश तैँले सबै सकिहालिस्, अब चाहिँ तँ घरमा आएर तँ मजाले काम गर्नु है, नोकर जस्तै एउटा सानो कुरामा तँलाई म कोठा दिन्छु, पिताले कदापि भनेन। तर उसले केही पनि भनेन, केही पनि बोलेको छैन। भन्नुको मतलब चाहिँ आज जुन दृष्टिकोणले छोराले आफूलाई हेरेको थियो नि, त्यो दृष्टिकोणले यो पिताले आफ्नो छोरालाई कहिले पनि हेरेको थिएन। उसले भन्छ, उसले यहाँ के भन्दा बुवाले आफ्नो कमाराहरूलाई भने, उसले भन्दा झट्टै भनेपछि जब आफ्नो छोरालाई देख्यो, यहाँ वचनले भन्दा झट्टै गरेर चाहिँ यसलाई असल वस्त्र ल्याएर यसलाई पहिराइदियो। सायद उसले आफ्नो छोरालाई देख्यो है, हेर्दा उसको अवस्था नाजुक देख्यो, अनि उसले भन्दछ यसलाई झट्टैसँग चाहिँ यसलाई असल वस्त्र यसलाई पहिराइदेऊ, सबैभन्दा असल वस्त्र यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ हैन। यहाँ हामी पूर्ण स्थापना गरेको कुरा पाउँदा के उसले यो छोराको पहिचान उसले गुमाएको थियो, यो पहिचानलाई उसले पूर्ण स्थापना गरेको हामी पाउँदछौँ। उसको है अथोरिटी उसले गुमाएको थियो, उसको बाउको घरमा हुँदा पो उसको अधिकार लाग्थ्यो, त्यो कुरालाई गुमाएको थियो। उसले वापस त्यो औँठीले त्यो समयमा अख्तियारलाई जनाउँदथ्यो। अनि यहाँ अर्को कुरा पाउँछ, उसको इज्जतलाई पनि पूर्ण स्थापित गरेको छ भन्दा झट्टै ल्याएर उसको खुट्टामा जुत्ता पहिराइदियो। आज हाम्रो परमेश्वर चाहिँ पूर्ण स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँ र मलाई उहाँले जहिले पनि बोलाउनुहुन्छ। यीशुले भन्नुभयो लुका 19:10 किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। जसरी यो छोरा हराएको थियो, ऊ पिता कहाँ फर्केर आयो, उसको पिताले उसलाई पूर्ण स्थापना गर्यो। त्योभन्दा हजार गुणा असल परमेश्वर तपाईँ र मेरो हुनुहुन्छ। जसै आज हामी उहाँ कहाँ फर्केर आउँदछौँ। यीशुले भन्नुभयो, यीशु संसारमा आउनु चाहिँ आज एउटा कारण हराएकोलाई खोज्न र बचाउनलाई आउनुभएको प्रभु येशू ख्रीष्ट। जब पाप आयो, आज हामी परमेश्वरदेखि टाढा भयौँ, आज हामी परमेश्वरदेखि अलग भयौँ। तर प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ आज उहाँको उद्देश्य चाहिँ आज हामी परमेश्वरदेखि अलग भएको बेलामा आज हामीलाई खोजेर भेटाएर पिताको घरमा लानलाई प्रभु येशू ख्रीष्ट आउनुभएको। अनि जसै आज हामी उहाँ कहाँ फर्केर आउँदछौँ, जसरी यो बुवाले आफ्नो छोरालाई पूर्ण स्थापना गर्यो, त्यस्तै आज हाम्रो परमेश्वरले तपाईँ र मलाई जीवनको जस्तो अवस्थामा पनि पूर्ण स्थापना गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal. Lifeline today with Prakash radio तथा टिभी कार्यक्रमका श्रोता तथा दर्शकको लागि हामीले निशुल्क रूपमा नयाँ जन्म नामक पुस्तक उपलब्ध गराउँदैछौँ।
तपाई श्रोता तथा दर्शकको लागि हामीले पास्टर जुन रतनद्वारा लिखित नयाँ जन्म पुस्तकको नेपाली संस्करण निशुल्क उपलब्ध गराउँदैछौँ।
स्क्रिनमा देखाइएको क्युआर स्क्यान गरेर तथा दिइएको लिङ्कमा गएर आफ्नो विवरण उपलब्ध गराई यो पुस्तकको आफ्नो प्रति सुरक्षित राख्नुहोला।
अधिक जानकारीको लागि Lifeline Today with Prakash mobile number तथा वाट्सएप नम्बर 9766399860,